अब त्यस्तै मधेश प्रदेशका 8 जिल्ला सम्झिने तरिका भनौँ हेरौँ है। मधेश प्रदेशतर्फ 8वटा जिल्ला छन् जुन कसरी सम्झिने त भन्दा सूत्र रहेको छ बासी परो धनुषाको समोसा है। धनुषामा जुन समोसा बनेको थियो त्यो चाहिँ बासी रहेछ भन्ने हिसाबले सम्झ्यौँ, जसमा बाबाट बारा, सीबाट सिराहा, पबाट पर्सा, त्यस्तै अब रोबाट रौतहट, रोको रौ भनेर पढौँ रौतहट। त्यस्तै अब ध बासी परो धनुषाको समोसा छ नि, अब धबाट चाहिँ के छ त भन्दा धनुषाको समोसाको धनुषा भनेको चाहिँ धनुषा भइहाल्यो। अब सबाट चाहिँ सप्तरी, मोबाट मोको मबाट महोत्तरी र सबाट फेरि सर्लाही रहेको छ है। बासी परो धनुषाको समोसा गरेर मधेश प्रदेशका 8 जिल्ला सम्झिन सकियो। अब क्षेत्रफलको आधारमा मधेश प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो त? ठुलो जिल्ला रहेको छ क्षेत्रफलको आधारमा सप्तरी रहेको छ भने त्यस्तै क्षेत्रफलको आधारमा सानो जिल्ला चाहिँ महोत्तरी रहेको छ है मधेश प्रदेशको। त्यस्तै जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो जिल्ला मधेश प्रदेशको रहेको छ, ठुलो जिल्ला जनसङ्ख्याको आधारमा सर्लाही रहेको छ भने सानो जिल्ला चाहिँ पर्सा रहेको छ है।